जसले पनि हप्काउँछ, जसले पनि ठक्काउँछ।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, देशभर निर्वाचन अपडेटको साथ तपाईहरू माझ उपस्थित भइसकेका छौँ। विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईकै बहुमत ल्याउने देखिएको छ। एमाले काङ्ग्रेस पुराना दलहरूको पत्ता साफ भएको छ। शीर्ष नेताहरूको समेत जमानत राष्ट्रिय स्वतन्त्र पार्टीले जमानत जफत गरिदिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। नेकपा एमालेको राष्ट्रिय स्वतन्त्र पार्टीले पत्ता साफ गरिदियो। नेपाली काङ्ग्रेसको हालत पनि त्यस्तै। नेकपा एमालेका अध्यक्ष ओली र गगन कुमार थापा हार्ने पक्का। झापा 5मा बालेन्द्र शाह बालेनले 20,000 भन्दा बढी मतले अगाडि। केपी शर्मा ओलीको हेर्नै लाज लाग्ने मत। यसबारे पनि विशेष रिपोर्ट छ। सर्लाही 4मा अमरेश कुमार सिंहले मतान्तर बढाउँदा गगन थापा 3200 मतले पछि। मोरङ क्षेत्र नम्बर 6मा शेखर कोइरालालाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकै रुबिना निर्वाचित। 160 निर्वाचन क्षेत्रमा मतगणना जारी। 15 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी विजय, 102 क्षेत्रमा अग्रस्थानमा। यसबारे पनि महत्त्वपूर्ण जानकारी। म्याग्दीमा महावीर पुन विजय औपचारिक घोषणा हुन मात्रै बाँकी। रौतहट 4मा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता, ऋषि धमला सातौं स्थानमा। चितवन 3 को अपडेटमा सोभिता गौतमले लिइन् 20,000 भन्दा बढीको अग्रता। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको लज्जास्पद हार। समानुपातिकतर्फ पनि दर्शक महानुभावहरू 39,483 मतगणना गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै 22,160 निर्वाचनको कस्तो छ त मत परिणाम, यसबारे पनि महत्त्वपूर्ण जानकारी। काठमाडौँ 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त विजय। काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल 27,000 भन्दा बढी मत लिएर विजय। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जनताले काम गर्नका लागि म्यान्डेट दिएका हुन्, विजय जुलुस निकाल्न होइन भन्दै डिपी अर्यालले रवि लामिछाने र बालेन्द्र शाहको आदेशलाई गर्न भने कार्यान्वयन। जुम्लाको अपडेटमा राप्रपाको फराकिलो अग्रता, यसबारे पनि विशेष रिपोर्ट छ। भक्तपुर 2मा राजीव भन्दा 15,000 बढी मतले पछाडि महेश बस्नेत। बालेन्द्र शाह मात्रै होइन, झापाको 5वटै क्षेत्र तथा झापाको 5वटै सिटमा क्लिन स्वीप गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टीले। यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनाव जितेपछि पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया। सांसदको सबैभन्दा वरिष्ठ नेता भइसके, मलाई कसैले माइनस गर्नै सक्दैन। विशाल जिततर्फ अग्रसर हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। र दर्शक महानुभावहरू, 2082 को चुनाव केपी शर्मा ओली, प्रचण्ड र देउवाले नागरिकलाई हेप्दाको परिणाम, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। काङ्ग्रेसले निकाल्यो 4 क्षेत्रमा जित, नेकपा एमाले खोल्यो मत र खाता लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, हालसम्म प्रतिनिधि सभाको निर्वाचनमा 160 निर्वाचन क्षेत्रमा मतगणना जारी रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हालसम्म 15वटा क्षेत्रमा विजय हासिल गरेको छ। बिहान 6 बजेसम्मको मत परिणाम अनुसार रासपाका उम्मेद्वारले 102 निर्वाचन क्षेत्रमा अग्रता हासिल गरेका छन्। आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीबाट मोरङ क्षेत्र नम्बर 4मा सन्तोष राजवंशी, मोरङ 6मा रुबिना आचार्य, धनुषा 3मा मनिष झा, काठमाडौँ 1मा रन्जु नेउपाने अर्थात् दर्शना, काठमाडौँ 3मा राजुनाथ पाण्डे, काठमाडौँ 4मा पुकार बम, काठमाडौँ 5मा स्मित पोखरेल, काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ, काठमाडौँ 9मा डोलप्रसाद अर्याल, काठमाडौँ 10मा प्रदीप विष्ट, कास्की क्षेत्र नम्बर 2मा उत्तम प्रसाद पौडेल, कास्की 3मा बिना गुरुङ, रूपन्देही 4मा कन्हैया बानिया र बाँके 1मा सुरेश कुमार चौधरी विजयी भएको निर्वाचन आयोगले।
जानकारी दिएको छ। आयोगका अनुसार हालसम्म 20 स्थानमा नतिजा सार्वजनिक भइसकेको छ। पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ कुल 165 निर्वाचन क्षेत्रमध्ये हालसम्म 160 निर्वाचन क्षेत्रमा मतगणना भइराखेको अवस्था रहेको छ। नेपाली काङ्ग्रेसले 3 क्षेत्रमा जित हासिल गरेको छ। मनाङ 1मा नेपाली काङ्ग्रेसका टेकबहादुर गुरुङ, मुस्ताङ 1मा योगेश गौचन थकाली र दैलेख 1मा बसना थापा विजयी भएका छन्। जारी मतगणनामा नेपाली काङ्ग्रेसका उम्मेद्वार 11 स्थानमा अगाडि रहेका छन्। यसैबीच नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट रुकुम पूर्व 1बाट सो पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विजयी भएका छन्। नेकपाका उम्मेद्वार जारी मतगणनामा 11 क्षेत्रमा अग्रस्थानमा रहेका छन्। नेपाली कम्युनिस्ट पार्टी एमालेबाट बाँके निर्वाचन क्षेत्र नम्बर 1मा मोहम्मद इस्तिफियाक राई विजयी भएका छन्। एमालेका उम्मेद्वार 12 निर्वाचन क्षेत्रमा अगाडि छन्। श्रम सांस्कृतिक पार्टीका उम्मेद्वार 3, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार 1 र स्वतन्त्र उम्मेद्वार 1 स्थानमा अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5मा बालेन्द्र शाह बालेन 20,000 भन्दा बढी मतले अगाडि रहेका छन्। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार बालेन्द्र शाहले 28,152 मत प्राप्त गरी अग्रस्थान कायम राखेका छन्। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणना अनुसार 44,350 मतको मतगणना सम्पन्न हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता समेत रहेका उक्त मत प्राप्त गरेका छन्। निर्वाचन अधिकृतको कार्यालयका अनुसार उक्त क्षेत्रका नेकपा एमालेका उम्मेद्वार तथा अध्यक्ष केपी शर्मा ओलीले 7,393 मत मात्रै प्राप्त गरेका छन्। यसै गरी सांस्कृतिक पार्टीका समीर तामाङले 4,115 मत, नेपाली काङ्ग्रेसकी उम्मेद्वार मनन्धरा चिमरियाले 824 मत ल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 736 मत मात्रै लिएका छन्। दर्शक महानुभावहरू, यो सँगै झापामा केपी शर्मा ओलीको हार निश्चित रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मोरङ क्षेत्र नम्बर 6मा शेखर कोइरालालाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी रुबिना निर्वाचित भएकी छन्। दर्शक महानुभावहरू, मोरङ क्षेत्र नम्बर 6मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार रुबिना आचार्य विजयी भएकी छन्। उनी 55,513 मतसहित विजयी भएकी हुन्। उनका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 12,850 मत प्राप्त गरेका छन्। त्यस्तै एमालेका विनोद ढकालले 8,317 मत प्राप्त गरेका छन् भने श्रम सांस्कृतिक पार्टीका मातृका पौडेलले भने 3,400 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सर्लाही 4मा अमरेश कुमार सिंहले मतान्तर बढाउँदै जाँदा गगन कुमार थापा 3200ले मत पछाडि परेका छन्। प्रतिनिधि सभा निर्वाचनमा 2082मा सर्लाही क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहले मतान्तर बढाएका छन्। उनले नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई 3200 मतले पछाडि पारेका छन्। निर्वाचन आयोगको पछिल्लो मत परिणाम अनुसार सिंहले 9,037 मत पाउँदा गगन थापाले मात्रै 5,828 मत मात्रै पाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको लज्जास्पद हार देखिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल पराजित भएका छन्। प्रतिनिधि सभाको निर्वाचन अन्तर्गत काठमाडौँ 5मा प्रतिनिधि सभा उम्मेद्वार दिएका रासपाका स्मित पोखरेलसँग भारी मतले पराजित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका पोखरेल 30,737 मत प्राप्त गर्दा काङ्ग्रेसका महामन्त्री पौडेलले 9,159 मत मात्रै प्राप्त गरेका हुन्। पोखरेल 21,578 मतले निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चितवन क्षेत्र नम्बर 3 को अपडेटमा सोभिता गौतमले 20,000 भन्दा बढीको अग्रता लिएका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार सोभिता गौतमले आफ्नो अग्रतालाई अत्यन्तै फराकिलो बनाएका छन्। आज बिहान 5 बजेसम्मको प्रारम्भिक प्राप्त विवरण अनुसार सोभिता गौतमले 33,160 मत प्राप्त गरेकी छन्। उनकी निकटतम प्रतिद्वन्द्वी नेकपाकी उम्मेद्वार रेणु दाहालले 12,805 मत प्राप्त गरेकी छन्। गौतम र दाहाल बीचको मतान्तर 20,355 पुगेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। यति बेला चुनावमा नयाँ दलले राष्ट्रिय स्वतन्त्र पार्टीले दर्शक महानुभावहरू पुराना दलहरूलाई पत्ता साफ गरिदिएको छ। 2079 सालको स्थानीय चुनावमै नागरिकहरूले सङ्केत गरेका थिए, नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको गति र मति नागरिक मैत्री छैन। नागरिकले धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्कराज राई साम्पाङ, काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह बालेन र धनगढी उपमहा